But the sunlight hits in so many ways.
Hey, what's up guys, what's up? हामी चाहिँ यता छौँ है। ल, आमामा, के हो बिजी यस्तो? आमामा, ओभर बिजी हुन्छ कि ओभर बिजी। हामी को बस्दा छौँ है। आजको डेस्टिनेसन चाहिँ बब्बाल हुनेवाला छ है। है, कस्तो बिजी हो यार, अफिस our हो नि त यो। है, है, है। जान्छौँ रामकोटतिर। एउटा बद्रीनारायण मन्दिर छ कि, बद्रीनारायण धाम छ होइन, नयाँ नयाँ हो, एकदम राम्रो मन्दिर छ, ठ्याक्कै इन्डियाको बद्रीनारायण टाइपको छ क्या। बद्रीनारायण धाम मन्दिर आजको डेस्टिनेसन। बालाजी चोक है, स्कल बालाजी चोक। आज बालाजी चोकमा चाहिँ छैन कि जाम, जिरो जाम। ल, मामाहरू टक्क बसेर पुरा हिरो सम्झी मामाहरू। वा, है त्यस्तो घमसान पानी परिरहेको छ यार है, तर अहिले फेरि यहाँ धुलो उड्ने भइहाल्यो। पानीले बगाउनु नि यार यो धुलोलाई यार। स्वयम्भूको दृश्य चाहिँ बबाल देखिन रहेछ यहाँ है। स्वयम्भूदेखि अगाडिपट्टि यता लेफ्ट साइडमा चाहिँ स्वयम्भू है। हामी स्वयम्भू सीतापाइला हुँदै माथि रामकोटतिर जान्छौँ है। यता स्विजरल्यान्ड पार्कदेखि मुनि तलतिर पर्छ क्या यो चाहिँ रामकोट, त्यो बद्रीनारायण धाम चाहिँ। ए, पुरा बिजी हो नि, बिजी हो नि, बिजी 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 बिजी। आज चाहिनेभन्दा बेसी नै बिजी छ है। यो अफिस our भएर हो क्या, अफिस आवरमा जहिले यस्तो हो। हामी स्वयम्भूमा है। जय शम्भो शम्भो शम्भो। यहाँ थोरै अगाडिबाट है हामी चाहिँ ट्राफिक प्रहरी वृत्त स्वयम्भू लेखाएको छ। ओहो, धुलो यार, लास्ट धुलो यार। अब यहाँबाट हामी राइट लाग्छौँ है। यहाँबाट गयो भने ट्याक्कै पुगिन्छ ठाउँमा। ल, यो कारखाना चोक रे, कारखाना चोक स्वयम्भू लेखाएको छ। खासमा योभन्दा पहिला यो बाटो चाहिँ वहाँ गएको थिएँ कि वाइट गुम्बा गएको थिएँ होइन, त्यो बाटो। अनि बाटो सानो छ यतातिरको है, तर पपुलेसन बेसी छ क्या, त्यही भएर अलि मान्छे साइड साइडमा बाटो छैन नि त, हिँड्ने त्यहाँ यही रोडमै हिँडिदिन्छन् मान्छे। ल, बाटो चाहिँ मजाको पिच छ होइन, बाटोमा एउटा गाडी राखेको चाहिँ सकिहाल्यो नि। ल, कस्तो मजाको रुख रहेछ यतातिर है। रानीपाटी भन्दो रहेछ यो ठाउँलाई। यस्तो छ सर्लक्क माथितिर गुम्बा, यतातिर गुम्बाहरू पनि छन् फाटाफुट्टा है। फाटाफुट्टा भन्दा पनि जे छन् मजाले। व्हाइट गुम्बा नि यही साइडबाट पर्छ क्या। हरेक माल 10मा, हरेक माल 10मा, हरेक माल 50मा भन्छ त के हो। यतातिर चाहिँ मजाको छ क्या बाटो नि। ए, ठाउँको नाम थापा चोक रे है। ल, यहाँबाट राइट लाग्यो भनेपछि ठ्याक्कै व्हाइट गुम्बा पुगिन्छ है यहाँबाट। ऊ गएर ऊ त्यो माथितिर जानुपर्छ, हामी चाहिँ लेफ्ट लाग्यो है। नगरपालिकाको अफिस पनि कत्रो कत्रो हो यार है। ए यार, नेपालमा त यति ठुलो अफिस बनाउन किन आवश्यक बनाउनु पऱ्यो नि त यार। खै जहाँ पनि यार, अहिले त वडा कार्यालय पनि यत्रा यत्रा बङ्गला छन् यार। यस्ता बङ्गला यो त युजलेस हो नि त। यस्ता बङ्गला बनाउनु भन्दा त बरु कमसेकम उद्योग सुद्योग खुलाएको भए त मान्छेले रोजगार पाउँथ्यो नि त।
नेपालको झन्डा रहेछ सानो। यो बाटो चाहिँ सीतापाइला धार्के जाने, धार्केसम्म पुग्ने बाटो हो यो चाहिँ। यहाँबाट धार्के पनि छिटो पुगिन्छ एकदम। बाटो चाहिँ छोटो छ होइन यतातिरको। उता थानकोटबाट पनि जाने भइयो अरे होइन, उताको हाइवे मेन भइहाल्यो, यो चाहिँ पछि खुलेको है। ल बद्रीनारायण धाम चाहिँ उहाँ देखिनु भयो है। माथि चाहिँ काजी कालु पाण्डेको पार्क होइन, त्यहाँदेखि तल रहेछ है। अझ परैबाट जानुपर्ने रहेछ। बाटो चाहिँ सही छ है, यो धार्केतिरबाट धार्के पुग्ने बाटो हो यो चाहिँ। गुरुङ खादा घर महाङ्काल रे, यो चाहिँ महाङ्काल है। ल यहाँबाट है, यहाँबाट सिधै ल माथितिर जानुपर्ने रहेछ है। के अरे बद्रीनारायण धाम जानलाई ऊ माथि मन्दिरमा ठ्याक्कै। बाटो चाहिँ ढलान छ यहाँबाट है। है सही सही, भर्खरै हिजै आज जस्तो पिच भएर छ बाटो। सही हो ल। ए बवाल रहेछ यतातिर ल। गाउँको फिल्स पनि टक्क है, बजारको फिल पनि मजाले, बाटो पनि मजाको छ होइन। ल यहाँ सर्लक्क खेती गरे यतातिर। त्यहाँ त माथि त के हो टनेल सनेल हालेर खेती छ, फलफुलहरू मजाले पाकेको ठुल्ठुलो भएर है। ल बाटो के गरेर राखेको, चिप्लो चिप्लो बाटो रहेछ, तर अहिले यो बाटो चाहिँ आइँदैन फेरि। ल यहाँसम्म मात्र रहेछ। ल यहाँबाट बद्रीनारायण प्राण प्रतिष्ठा भनेर लेखिरहेको छ यहाँबाट यता रहेछ। पहिला पहिला पहिल्यै पिच भएको बाटो रहेछ, यो बिग्रिसकेको रहेछ कि बाटो चाहिँ, नत्र अन्त यो मजाले पहिल्यै पिच भएको बाटो छ नि त यहाँ हिसाबमा है। कस्तो जङ्गल यार, के लेखेको छ, घट्टे खोला इन्द्रदह पदमार्ग अरे। यहाँबाट शुद्ध पदमार्ग ल। यतातिर नि पहिरो मजाले जाँदो रहेछ यार, सर्लक्कै है। घेग्रेटे घेग्रेटे गराबेल हालेको बाटो यस्तै हो क्या, सब गराबेलवाला हो नि त यो। गराबेल हाल्यो अनि बर्खामा पानीले सर्लक्क बगाइदिन्छ। अनि ल नारायण पोखरी प्रतिष्ठान बद्रीनारायण धाम। आइया ल यतातिर पार्किङ राखेर अनि ट्याक्क मन्दिरमा जानु पर्यो। ल यहाँबाट थोरै हिँड्नु पर्ने रहेछ है। आहा, पिपलको रुख चाहिँ मजाको रहेछ है। टुई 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 टुई।
ल, आइयो लगभग। ओहो, मन्दिर त भव्य यार। यस्तो भर्खरै मेन मन्दिर चाहिँ भर्खरै बनिसकेको छ होइन। अनि अरू चाहिँ सत्तल सत्तल जेस भर्खरै बन्न लागेर चाहिँ कि बाँकी नयाँ हो नि त यो। मन्दिरबाट भ्यू चाहिँ यस्तै। ऊ त्यो माथिको चाहिँ व्हाइट गुम्बा होइन। यहाँबाट सर हेर्दै काठमाडौँ भ्याली।